हेलो एन्ड नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ तपाईहरुलाई। आज हामी फेरि पनि यो फास्ट्र्याकमा आइसकेका छौँ र फास्ट्र्याकमा हामी तपाईलाई आज 8B को बारेमा देखाउनेछौँ। 8A लाई तपाईले माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। आज हामी तपाईलाई 8B को बारेमा देखाउनेछौँ। 8B के कस्तो हुँदैछ त्यहाँ भनेर हामी 8B को बारेमा पनि देखाउने कोसिस गर्नेछौँ। तपाईहरुले मन पराइदिनु भएको कारणले आज हामी फेरि अर्को सिरिज 8B पनि लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुरानो भिडियोमा हामीले तपाईहरुसँग पाखाचोकको बारेमा कुरा गरिसकेका छौँ। 8A अन्तर्गत त्यहाँ कामहरू के के भइरहेको थियो सबै कुरा देखायौँ। तपाईले मन पराइदिनु भएको निम्ति पुरानो भिडियोको लागि धेरै धन्यवाद छ। नयाँ कोही हुनुहुन्छ भने तपाईलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छौँ हामी। अब हामी आज तपाईहरुलाई 8B को बारेमा देखाउनेछौँ। 8B मा देविचौर सुरुङ रहेको छ, सिसौटार सुरुङ रहेको छ, के कस्तो अवस्थामा छ भनेर हामी देखाउने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी भिडियोलाई सुरुवात गर्नेछौँ र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशाका साथ भिडियोलाई सुरु गरौँ। यो रहेको छ नक्सा जुन तपाईले देख्न सक्नुहुन्छ 8B को रहेको छ भने यसमा तपाईहरुलाई सुरुङ मार्गदेखि कहाँ कहाँ के के हुँदैछ सबै कुराहरू चाहिँ यहाँ देखाइएको छ। हामी तपाईलाई आज यसको पूर्ण रूपमा जानकारी दिने कोसिसहरू हामी गर्नेछौँ। अनि यसमा तपाईलाई देविचौर सुरुङ मार्ग अनि सिसौटार सुरुङ मार्ग सम्पूर्ण डिटेल सहित यहाँ देखाइएको छ। हामी तपाईलाई देखाउने कोसिस गर्दैछौँ भने यतापट्टि यसको डिटेलहरू राखिएको छ।
अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अनि हेर हामीले केही भित्र त्यहाँ बिच बाटोमा हामीले भिडियो बनाएनौँ, त्यहाँ केही सेक्युरिटी रिजन र त्यहाँ भिडियो लिन मनाइ भएको कारणले गर्दाखेरि हामीले त्यहाँ खिचेनौँ, किनकि त्यहाँ कतिपय ठाउँहरूमा भिडियो खिच्न मनाइ पनि गरिएको छ र हामी त्यस्तो ठाउँमा गएर जबरजस्ती पनि गर्नुहुन्न। सो हामीले अहिले यतापट्टि आएका छौँ। अहिले हामी चाहिँ यो डाइभर्जन हामी हिँड्दैछौँ, सर्भिस लेन। यो चाहिँ सामानहरू बोक्नको लागि बनाइएको छ भने हामी अहिले 8B मा हामी हिँड्दैछौँ। 8A को तपाईँलाई देखाइसकेका छौँ हामीले। 8A पछि हामी 8B मा छौँ। अनि यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ भने यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो धाराहरू, पानीहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो छेउै बगिरहेको छ यहाँ बागमती नदी, तर हामी बागमती नदीलाई कुल्चिने छैनौँ। अहिले हामी छेउछेउबाट अगाडि बढ्ने कोसिस गर्नेछौँ भने अस्तिको बर्खामा यो कुनै पनि बाटो जिउँदो थिएन, किनकि सबै बर्खाले बगाएको थियो भने योलाई फेरि पनि बनाएर चाहिँ अब गाडी हिँड्न सक्ने बनाइएको छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। के कसो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ अगाडिपट्टि। र यो जुन तपाईँले यो भिर देखिरहनु भएको छ, यो भिरमा चाहिँ देविचौर सुरुङ मार्ग बन्दैछ। देविचौर सुरुङ मार्गको कुरा गर्नुपर्दाखेरि चाहिँ यो देविचौर सुरुङ मार्ग लगभग लगभग 1 पोइन्ट समथिङ किलोमिटर रहेको छ भने हामी त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिँदै जानेछौँ भने यहाँ अगाडिपट्टि चाहिँ हिम पाइपहरू हालेर तल जाने बाटो बनाइएको छ। हामी पानीमा टेक्नु पर्दैन अहिलेलाई, हामी पानीमा नटेकिकन नै हामी पारी जान सक्छौँ भने हामी यहाँबाट जानेछौँ। पहिला चाहिँ यहाँनिर पारी जाँदाखेरि चाहिँ यहाँनिर टेक्नु पर्थ्यो, तर अहिले चाहिँ टेक्नु नपर्ने बनाइएको रहेछ। अब पहिलाको यहाँनिर हामी टेकेर जाने गर्दथ्यौँ। म दुई तिनचोटि यहाँनिर खसेको छु होइन, म पानीमा खसेको छु। अब यो चाहिँ यो के अरे के भन्छ, पोल्युसन भन्नु, प्रदूषण, पोल्युसनकै भएको कारण त यो वाटर पोल्युसन छ नि त एकदमै धेरै। यसमा विभिन्न प्रकारका केमिकलहरू है, मानिसबाट निक्लेका केमिकल र इन्डस्ट्रीबाट निक्लेका केमिकलहरू टन्नै मिसिएको छ कि यहाँनिर। अनि हामी देवीचौरको सुरुङ मार्गको तल तलको भागमा हामी हिँडिरहेका छौँ भने तपाईँलाई हामी देखाउने कोसिस गरेका छौँ। धेरैचोटि हामीले माथिबाट आएर भिडियो बनाएर पनि तपाईँलाई देखाएका छौँ। यो भिडियोमा चाहिँ हामी तलबाट आएर देखाउने कोसिस गरेका छौँ, तल यस्तो छ है भनेर। अनि यहाँ देखिरहनु भएको छ, यो बाटो हामी हिँड्दैछौँ। हाम्रो छेउमा यो बागमती नदी बगिरहेको छ भने अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस अझै गर्नेछौँ। भिडियो कस्तो बनिरहेको छ, कस्तो लागिरहेको छ त्यो हजुरले कमेन्ट गरेर नबिर्सिनु होला। करिब 12 अर्बको लगानीमा बन्दैछ यो देविचौर सुरुङ मार्गको एरिया भने यो 8B को यो जुन सेक्सन रहेको छ यो करिब 12 करोड 12 अर्बको लगानीमा बनिरहेको छ। यो यतापट्टि माथि डाँडा छ भने अब तपाईँले देख्न सक्नुहुन्छ यो छुट्टिने भाग हो। यो छुट्टिने भाग छ यहाँ मकवानपुर, काठमाडौँ र ललितपुर छुट्टिने भागहरू रहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो हामी तलबाट सर्भिस लेन हिँड्दैछौँ। अनि यताबाट यो देवीचौर निस्किने ठाउँ होइन है, तपाईँहरू नजिक होला, यो देवीचौर निस्किने ठाउँ होइन। तर यो एरियामा चाहिँ यो जुन यो बनिरहेको छ यो चाहिँ अगाडि देखिरहनु भएको भाग चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ।
पट्टिको भाग हुन्छ यो चाहिँ यो मोतीदाना कम्पनी जुन रहेको छ, जसले यो बाटो बनाउँदैछ, त्यो बाटोमा हामी रहेका छौँ। तपाईँलाई हामी देखाउँदैछौँ, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ मोतीदाना कम्पनीले जुन कामहरू गरिरहेको छ यहाँनिर, त्यो कम्पनीले राखेको क्रसर रहेको छ। यसमा चाहिने सम्पूर्ण सामानहरू यहीँ उत्पादन भएर चाहिँ प्रयोग हुनेछन् भने हामी अगाडि गएर अझ तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। हाम्रो साथी चाहिँ कता हराएको नि, यताबाट देखाउँदा चाहिँ एकदम राम्रो भ्यू देखिने गर्छ। अनि यताबाट हामी जाँदाखेरि चाहिँ यहाँ एन्टी लाइट परेको कारणले गर्दा चाहिँ अलिक कम राम्रो देखिने गर्दछ। अब हामी अगाडि जाँदैछौँ। यहाँ माथि झोलुङ्गे पुल रहेको छ। अनि यताबाट हामी तपाईँलाई देखाउँदै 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 यहाँको बारेमा हामी टोटल जानकारी दिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यो जुन 8 प्रोजेक्ट नम्बर 8 AB2 जुन बन्दैछ, यो एउटा मोतीदाना कम्पनीले बनाउँछ 8B भने 8A चाहिँ हाम्रो भीमेश्वर लङ जोइन्ट कम्पनी जुन चाइनिज कम्पनी रहेको छ, दुईवटा कम्पनी जोइन्ट भेन्चर कम्पनीले चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि देविचौर सुरुङ मार्ग पनि भट्टाभट्टोमा चाहिँ खन्ने कामहरू भइरहेको हामी तपाईँलाई देखाइसकेका छौँ त्यहाँबाट। तर देविचौर सुरुङ मार्गको कतिपय पाटोहरू हामीले खिच्न नपाएको भएर हामी त्यहाँनिर देखाउन सकेनौँ। त्यसको लागि चाहिँ हामी एकदमै क्षमाप्रार्थी छौँ, किनकि हामीले पनि बुझ्नुपर्छ, कन्फिडेन्सियल भनेको कुरा हामीले पनि देखाउनु हुँदैन। यो हामी खोलाको तिरै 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 तिरैतिर हामी हिँडिरहेका छौँ। अनि पहिला पहिला चाहिँ हाम्रो बुवाहरू यसरी चाहिँ खोलाको तिरैतिर हिँडेर चाहिँ काठमाडौँ आउने गर्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यस्तै खालको बाटो हामी हिँड्दैछौँ। अनि यो माथि रहेको छ भने अब देविचौर सुरुङ मार्ग चाहिँ कहाँनिर निस्किन्छ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। है, देविचौर सुरुङ मार्ग चाहिँ यहाँबाट यहाँनिर निस्किनेछ। यो जुन बाटो रहेको छ यो मुनि त्यहाँ निस्किनेछ, हामी तपाईँलाई देखाउँछौँ त्यहाँको भाग पनि। त्यहाँबाट हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने के कस्तो हुँदैछ हामी अझै अगाडि बढेर तपाईँलाई देखाउने कोसिस हाम्रो रहनेछ। यतापट्टि हामी आइसकेका छौँ। यहाँ चाहिँ महावीर भन्छ, यो महावीर भन्ने ठाउँ आइपुगेका छौँ हामी। देविचौर सुरुङ मार्ग यहीँ मुनि निस्किने होइन
यस, ऊ त्यहाँ तलबाट
जाने हो? ल जाउँ जाउँ जाउँ, हिँड अगाडि गएर हामी देखाउँछौँ तपाईँलाई कहाँ कहाँ के के देखाउन सकिन्छ।
गइदिउँ त जाने।
पछाडि हिँडेपछि चाहिँ फेरि स्कुटरले धुलो उडाइदिने है, हामी अगाडि हिँड्दा हामीले धुलो उडाइदिने होला होइन त? धुलो उडाउनु चाहिँ हामीले छोडाएको छैनौँ, धुलो खाना पनि हामीले छोडाएको छैनौँ, धुलो उडाउन पनि छोडाएको छैन, धुलो खाना पनि छोडाएको छैन।
हाम्रो यता गाडी साडीहरू चल्दैन।
चल्दैन नि सर, त्यही भएर अलिअलि त अब चल्छ, त्यो त उडिहाल्छ होइन, सामान्य त अब सहनु परिहाल्यो। अब यहाँबाट हामी माथि जानेछौँ। अनि यहाँबाट माथि जाँदाखेरि चाहिँ तपाईँहरूलाई हामी महावीर, यसलाई महावीर भनिन्छ। यहाँबाट माथि चाहिँ हामी त्यहाँबाट गएर देखाउने कोसिस गर्नेछौँ यहाँ कहाँ के हुँदैछ भनेर। अनि ऊ त्यो भित्तामा चाहिँ निस्किने भन्ने हामीले कुरा सुनेका छौँ। हेरौँ माथि कहाँसम्म पुग्छ हाम्रो बाइक। आइस अगाडि स्कुटर यहाँ गइरहेछ, आफ्नो बाइकले यहाँ च्या च्या गरिरह, तर जान त जान्छ। अनि यो भित्तामा चाहिँ निस्किनेछ त्यो भनेर हामीले सुनेका छौँ। र यहाँ खन्नको लागि भनेर अहिले यतातिर यो पुरै तयारीको अवस्थामा देख्दैछु म। के कस्तो छ बाटोहरू हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। हजुर
एउटा यहाँ बन्दैछ, यहाँ चाहिँ पुल बन्दैछ।
हो,
ए, एउटा यताबाट निस्किने यो सिसौटार।
यो उसको लागि हिँड्दै यो के रे के चौर रे, सिसोटारको लागि हिँड्दै हो। यो सिसोटारको लागि बन्दैछ यहाँनिर चाहिँ भने यतापट्टि चाहिँ देविचौर सुरुङ मार्ग भयो। अनि यो भागमा तपाईँलाई हामी देखाउन चाहन्छौँ, यहाँनिर चाहिँ सुरुङ मार्ग निस्किनेछ भने यहाँबाट चाहिँ यतापट्टि अर्को सुरुङ मार्ग बन्नेछ, जसलाई हामी सिसौटार सुरुङ मार्ग भन्ने छौँ। यो चाहिँ प्रोजेक्ट बी अनुसार 8B अनुसार बन्दैछ भने तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। हामी अहिले यो महावीर भन्ने ठाउँमा आइपुगेका छौँ भने यहाँबाट हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अब हामी यसको उतापट्टिको खण्डमा पनि जानेछौँ सिसोटारको भने त्यहाँ के कस्तो काम हुँदैछ लास्ट टाइम पनि हामीले तपाईँलाई देखाएका थियौँ, त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो रहेको छ सुरुङ मार्ग, यहाँ जुम्लिया सुरुङ बन्नेछन्, उताबाट बन्दै आइरहेको छ भने अनि यहाँ चाहिँ पुल बन्नेछ, दुईवटा पुल बन्नेछ जुन 4 लेनको हुनेछ भने यहाँ चाहिँ फुत्तभित्र छिरेर अनि उतापट्टि निस्किने ठाउँ छ, त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। तपाईँलाई यहाँको वस्तुस्थिति देखाइसकेपछि हामी अगाडि बढ्दैछौँ, अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ। के कस्तो हुँदैछ हामी तारमतार अपडेट दिने कोसिसमा छौँ तपाईँहरूलाई। हामी फेरि अर्को अपडेट हामी लेनडाँडातिरको भाग पनि हामी फेरि देखाउन जानेछौँ, त्यतातिरको पनि। अनि अहिलेको यो हप्ता चाहिँ हामी तपाईँलाई यहाँको बारेमा यतातिरको भागहरू हामी तपाईँलाई विशेष रूपमा देखाउने कोसिसहरू गर्नेछौँ। सानो सानो पार्टहरू पनि नकाटिकन हामी हाल्ने कोसिसहरू गर्नेछौँ ताकि तपाईँहरूलाई यहाँको पुरो डिटेलहरू चाहिँ तपाईँले पाउनुभएको होस् भनेर। यहाँ देख्न सक्नुहुन्छ कटाङ तुरुङ बाटो छ। यहाँबाट अगाडि बढ्दै बढ्दै हामी अगाडि जानेछौँ। उतापट्टि सिसौटार सुरुङ मार्गको उतापट्टिको भागमा हामी विशेष देखाउनेछौँ, किनकि त्यतापट्टि बनाउन सुरु गरिसकेको चाहिँ हामीले जानकारी पाएका छौँ। के कस्तो बन्दैछ भनेर चाहिँ हामी देखाउने कोसिसहरू हामी गर्नेछौँ। त अलि एन्टीलाइट परिरहेको होला आज, अब सूर्य अलिक तलतिर आइपुगेको कारणले गर्दाखेरि चाहिँ यता एन्टीलाइट परिरहेको छ। तपाईँ नगर्नु न, तपाईँले गऱ्यो भने चाहिँ पर्छ के, तपाईँ खुट्टा त्यतिकै राख्नु पर्दैन तपाईँलाई, झन् उता चाहिँ त्यो छाप्छ के। खोइ बागमती नदी कहाँ गयो है? ए उतापट्टि रहेछ नि त, उतापट्टि भागमा म चाहिँ छक्क परेर राखेँ, कहाँ गयो भन्छु म चाहिँ। यसरी चाहिँ हामी अगाडि बढ्ने क्रम जारी रहेको छ। तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अनि 9B को बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामी यहाँ माथि चढ्नेछौँ। यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ कस्तो हुँदैछ हामी देखाउनेछौँ।
त्यहाँ बोर्ड राखिएको ठाउँमा चाहिँ हामी उता जान नपाउने भन्ने कुरा लेखिएको रहेछ। त्यस कारणले हामी त्यहाँबाट उता जाँदैछैनौँ। त्यहाँबाट हामी फेरि फर्किनेछौँ र हामी पछाडि आएर हामी तलको खोलाको बाटो जुन सर्भिस लेन बनाइएको छ त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। अनि जहाँनिर हामीलाई जान अनुमति छैन या जानुपर्ने ठाउँहरू छैन, हामी त्यो बाटो हिँड्ने छैनौँ, हामी तलको बाटो जानेछौँ।
यतातिर हामी सुरक्षाको दृष्टिकोणले हामी अगाडि गएनौँ, अब हामी अगाडि बढिरहेको छौँ। यताबाट तपाईँहरूलाई देखाउने कोसिस हाम्रो रहिरहेको छ। अनि हामी खोले खोलाको तिरैतिर हामी अगाडि बढ्ने कोसिस हामी गरिरहेका छौँ। यतापट्टि तपाईँले देखिरहनु भएको छ यो सबै सर्भिस लेन हो, गान्द्राङ गुन्द्रुङ छ।
यो गान्द्राङ गुन्द्रुङको बाटो पनि हामी हिँडेर अगाडि बढिरहेका छौँ। यहाँबाट तपाईँलाई तलसम्म गएर देखाउने हामी जमर्को गर्नेछौँ र आज हामी तपाईँलाई 8B को बारेमा पूर्ण रूपमा जानकारी दिनेछौँ। अब हामी जानेछौँ सिसौटार सुरुङ मार्गको बारेमा जानकारी लिनको लागि। सिसौटार सुरुङ मार्ग बनिरहेको छ। लास्ट टाइम पनि हामी तपाईँलाई जानकारी गराइरहेका थियौँ। अब यो कम्पनी जुन बनाइरहेको कम्पनीको नाम रहेको छ मोतीदाना कम्पनी, जुन इन्डियन कम्पनी रहेको छ भने यसले यहाँ पूर्ण रूपमा कामहरू गरिरहेको छ। दुईवटा सुरुङ मार्ग रहेका छन् यहाँनिर। अनि त्यो सुरुङ मार्गमा हामी तपाईँलाई देखाउन जाँदैछौँ भने यतापट्टिको भागमा तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि चाहिँ गुसेल भन्ने ठाउँ रहेको छ भने यहाँ तलपट्टिको भाग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिसौटार रहेको छ। सिसौटार सानो एरिया रहेको छ भने तल्लोपट्टिको भाग चाहिँ हामी तपाईँलाई सिसौटार देखाउन आएका छौँ। अनि माथिपट्टि त्यो देख्न सक्नुहुन्छ त्यो भाग सानो गुसेल रहेको छ, अनि त्योभन्दा माथिपट्टि ठुलो गुसेल रहेको छ। यो ठाउँको वरिपरिका केही गाउँहरूको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिसहरू गरिरहेका छौँ। यो भागमा हामीले तपाईँलाई जानकारी दिए अनुसार चाहिँ यो माथिबाट आउँदाखेरि चाहिँ बागमती गाउँपालिका वडा नम्बर 1 पर्दछ। अनि त्यो वडा नम्बर 1 मा माथि ठुलो गुसेल, त्योभन्दा तल सानो गुसेल र तल सिसौटार रहेको छ भने हामी तपाईँलाई यसरी जानकारी दिँदै यहाँको ठाउँको बारेमा बताउन आइरहेका छौँ। अब यहाँ के कस्तो अपडेट रह्यो भनेर हामी तपाईँलाई जानकारी दिनेछौँ। लास्ट टाइम हामी आउँदाखेरि यहाँनिर कुनै कामहरू सुरुवात भएको थिएन, कामहरू भएको थियो तर दसैँ तिहारको कारणले गर्दाखेरि चाहिँ ती कामहरू सबै अड्केर बसेका थिए भने अहिले चाहिँ अब के कस्तो कामहरू हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ। उताबाट डम्फर राजा आउँदैछन्, हामी त्यो डम्फर राजाको छेउछाउबाट अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। अलिकति यस्तो बाटोहरूमा चाहिँ हामी अलिकति जोगिएर हिँड्नुपर्छ, किनकि ढुङ्गाहरू उछिट्याएर लाग्न सक्ने सम्भावना रहन्छ भने हामी त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि यो बागमतीको किनारै किनार हामी अगाडि बढिरहँदाखेरि चाहिँ हामी तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिसहरू गरिरहेका छौँ। यो भाग तपाईँलाई देखाउँदाखेरि चाहिँ हामीले भनिरहँदा यो सिसौटारको भागहरू रहेको छ।
यो बाटोमा भिडियो बनाउन आउँदा दुईवटा कुराको चाहिँ अलिकति तनाव रहने गर्दछ। एउटा कुरा भनेको चाहिँ यो बाटोमा खासै पसलहरू कहीँ भेटिँदैन। अर्को कुरा भनेको चाहिँ अलिक गन्द्राङ गुन्द्रुङ भएको कारणले गर्दा ढाड र हाम्रो कम्मर अनि कम्मरभन्दा मुनिको भागहरू दुख्ने समस्या चाहिँ यहाँ रहिरहन्छ। यतापट्टि डोजरले पूर्ण रूपमा कामहरू गरिरहेको छ भने हामी अहिले सिसौटार सुरुङ मार्गको नजिकतिर आइपुगिसकेका छौँ। त सिसौटार सुरुङ मार्ग के कस्तो बन्दैछ त्यहाँ अगाडि गएर पनि हामी देखाउने कोसिस गर्नेछौँ भने यतापट्टि देख्न सक्नुहुन्छ। हामी राइट गयौँ भने 9B तिर पुग्छौँ, अब के कस्तो हुन्छ देखाउनेछौँ। अनि यतापट्टि चाहिँ अचम्म लागिरहेछ मलाई यहाँनिर है, पुरा ठुल्ठुलो क्रेनहरू आएर बसेको रहेछ यहाँ देख्न सक्नुहुन्छ। पुरै ठाउँै चेन्ज छ। अस्ति नै हामी त्यो माथिसम्म पुगेका थियौँ, सुरुङ मार्गसम्म देखाएका थियौँ भने अहिले यहाँ भट्टाभट कामहरू भइरहेको रहेछ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी पुरै यहाँ चाहिँ पुरै कामहरू भइरहेको रहेछ। हामीलाई एकदम खुसी लागिरहेको छ, यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। अनि तपाईँले त्यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ त्यो चाहिँ सुरुङ मार्ग बन्दैछ। अनि त्यो सुरुङ मार्ग चाहिँ सिसौटार सुरुङ मार्ग रहेको छ भने यतापट्टि तपाईँले यो ठुलो पोलहरू राखेको देख्नुभएको छ। यो चाहिँ यहाँनिर यो पुलहरू हालिनेछन्, त्यो पुलको पाइलिङहरूको लागि भनेर चाहिँ ठुलो पोलहरू चाहिँ राखेको हामी तपाईँलाई देखाउँदैछौँ। अचम्म धेरै कुराहरू परिवर्तन भइसकेको छ यी केही दिनहरूमा, खुसी लागेको छ यो हेर्दै गर्दाखेरि। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। यहाँबाट अलिकति अगाडि गएर हामी त्यहाँ माथिबाट त्यहाँबाट भिडियो लिने कोसिस गर्नेछौँ। त्यहाँबाट हामीलाई अलिकति भिडियो लिन अप्ठ्यारो भएको छ, किनभने त्यहाँनिर मानिसहरू काम गरिरहनु भएको रहेछ। त्यस कारणले त्यहाँ भिडियो खिच्दै गर्दाखेरि अप्ठ्यारो भइदिने हो कि समस्या भइदिने हो कि भनेर हामी त्यहाँनिरबाट निस्किसकेका छौँ र त्यहाँ माथि गएर हामी भिडियो लिने कोसिस गर्नेछौँ। अनि भिडियो खिच्नको लागि पनि हामीले थोरै सोचेर खिच्नुपर्ने हुँदछ, किनकि मानिसहरू त्यहाँ काम गरिरहेको अवस्थामा चाहिँ हामीले खिचिदिँदाखेरि चाहिँ सायद उहाँहरू डिस्टर्ब हुन सक्नुहुन्छ कि भन्ने हामी त्यो विश्वास गरेर हामी त्यहाँबाट अलिकति अगाडि बढेर यता माथि गएर चाहिँ हामी खिच्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो बनेको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई, हामी त्यसको जवाफको लागि हामी कुरिरहेका छौँ। तपाईँहरूले अवश्य पनि चाँडै नै हामीलाई उत्तर दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हामी भिडियो खिच्नलाई गइरहेका छौँ। हामीले यहाँबाट तपाईँलाई भिडियो खिच्ने कोसिस गरिरहेका छौँ। त्यहाँ पारिपट्टि तपाईँले देखिरहनु भएको छ त्यो भागमा चाहिँ काम भइरहेको छ, जसको नाम रहेको छ सिसौटार सुरुङ भने यतापट्टि पुलको कामहरू भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ। अनि साथसाथै यो पुलको काम एकदमै जोडजोडका साथ भएको चाहिँ हामीले अहिले भर्खरै देखिरहेका छौँ। लास्ट टाइम हामी आउँदाखेरि त्यहाँनिर पुरै जाने बाटो थियो, त्यहाँ केही काम भएको थिएन। माथि सुरुङ खन्नको लागि केही डोबहरू राखेको थियो भने हामीले त्यो पूर्ण विवरण तपाईँलाई देखाएका थियौँ। यो बागमती गाउँपालिका अन्तर्गत वडा नम्बर 1 पर्छ भने यसलाई हामी सिसौटार भन्छौँ। योभन्दा माथि माथिका गाउँहरू पनि रहेका छन् यहाँनिर। ती गाउँका केही नामहरू रहेका छन् जसमा हामीले तपाईँलाई भनेका थियौँ। माथिको ठुलो गुसेल, तलको सानो गुसेल, हैन, उ त्यो भाग रहेको छ, त्यो चाहिँ सुरुङ मार्ग हामीले तपाईँलाई बताउँदै आएका छौँ। अनि यतापट्टिको साइडमा खरे खोला रहेको छ ठुलो, त्यो खोलामा चाहिँ यहाँ पुल हाल्ने काम चाहिँ अहिले बनिरहेको छ। यहाँबाट हामी तपाईँलाई पूर्ण रूपमा भिडियो देखाउने कोसिस गरिरहेका छौँ। भिडियो के कस्तो लागिरहेको छ तपाईँले नबिर्सिनु होला हामीलाई तपाईँले कमेन्टहरू गर्नको लागि। हामी यहाँ मकवानपुर जिल्लाको सिमाना अनि यता ललितपुर जिल्ला, अनि हामी बसिरहेको ठाउँ चाहिँ ललितपुर जिल्ला पर्दछ। पारिपट्टि जुन तपाईँ जानुभयो भने त्यता चाहिँ मकवानपुर जिल्ला पर्दछ भने हामी यहाँबाट तपाईँलाई यहाँको बारेमा पुरा भिडियो देखाउने कोसिस गरिरहेका छौँ। अनि यो ठाउँ रहेको छ। अनि हामी यहाँ छौँ सिसौटारमा। सिसौटारबाट हामी तपाईँलाई पूर्ण रूपमा देखाइरहेका छौँ। यो सिसौटार सुरुङ मार्ग बन्दैछ, बनिरहेको छ अनि बन्ने काम अहिले भइरहेको छ। केही दिन अगाडि दसैँ अगाडितिर यहाँ कामहरू बन्द थियो भने त्यहाँ पर सुरुङ मार्ग रहेको छ। यतापट्टि हामीले तपाईँलाई पूर्ण रूपमा देखाइरहेको छौँ। यता बिचमा ठुलो पोलहरू राखिएको छ।
अनि यो तपाईँले देख्नुभएको यो ठाउँ रहेको छ, यो चाहिँ हामी सिसौटारमा छौँ। सिसौटारबाट यहाँबाट माथि तपाईँ जानुभयो भने चाहिँ यहाँ माथि चाहिँ गुसेल रहेको छ, गुसेल भन्ने ठाउँ यता माथि। अनि यो गुसेलबाट तल छौँ हामी, गुसेलको यो मेन ठुलो गुसेलको तल र छेउमा सानो गुसेल रहेको छ भने यहाँ पुरै कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउन यहाँ हामी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ कामहरू द्रुत गतिका साथ अगाडि बढिरहेको नै हामी तपाईँलाई देखाउन चाहन्छौँ। एकदमै द्रुत गतिमा चाहिँ यहाँ कामहरू बढिरहेको छ। यसमा हामीले खिच्दाखेरि चाहिँ यो खालको भ्यू चाहिँ यहाँ आउने गर्दछ जुन हामी रहेका छौँ। यो सानो गुसेल, ठुलो गुसेल यो एरियामा रहेका छौँ भने हामी तपाईँलाई देखाउँदैछौँ। माथि सानो गुसेल, ठुलो गुसेल, तल चाहिँ सानो गुसेल रहेको छ भने हामी त्यो तलबाट चाहिँ तपाईँलाई देखाउँछौँ। यहाँ ठुलो पुल बन्नेछ अनि त्यो तल पारिपट्टि चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ यहाँबाट। अनि हामी अहिले छौँ सिसौटारमा। सिसौटारबाट हामी तपाईँलाई देखाउँदैछौँ र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो मकवानपुर जिल्ला हो, यो ललितपुर जिल्ला हो। तपाईँले देखिरहनु भएको छ यो चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका 1 नम्बर वडामा पर्छ भने हामी यहाँबाट तपाईँलाई देखाइरहेका छौँ। यो रहेको छ सिसौटार। अनि जुन कामहरू भइरहेको छ यो चाहिँ 8B अन्तर्गतको प्रोजेक्ट अनुसारको कामहरू यहाँ द्रुत गतिका साथ भइरहेको छ, हामी तपाईँलाई देखाउँछौँ।
आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हामी आशा गर्दछौँ तपाईँलाई अवश्य पनि मन पर्यो होला भनेर।
अनि आजको भिडियोमा हामीले तपाईँलाई यो 8B को बारेमा सम्पूर्ण जानकारी दिने कोसिसका साथ यो भिडियो बनाएका छौँ। यहाँनिर विभिन्न प्रकारका ठाउँहरू लगभग लगभग धेरै कामहरू भएको हामीले तपाईँलाई देखायौँ। हामी आशा गर्दछौँ यो भिडियोले तपाईँलाई पूर्ण रूपमा जानकारी दिएको छ भनेर। अर्को भिडियो नआउन्जेलसम्मका लागि हामी तपाईँहरूसँग छुट्टिन चाहन्छौँ। यहाँ विभिन्न प्रकारका ठाउँहरूमा विभिन्न प्रकारका कामहरू भइरहेका छन्, त्यसको अर्को अपडेट लिएर अवश्य पनि आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।